आदरणीय दर्शकवृन्दहरू, तपाईहरू सबैलाई नमस्ते र मेरो च्यानल टिचिङ ट्राभलरमा तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूलाई तनहुँ जिल्लाको सदरमुकाम दमौली बजारबाट लगभग आधा घन्टाको दूरी गाडीमा हिँडेपछि पुगिने एउटा अग्लो पहाड मानुङकोटमा तपाईँ पुर्याउँदैछु र मानुङकोटबाट तपाईहरूलाई त्यस वरिपरिको भिडियो दृश्यहरू अनि त्यहाँबाट देखिने दमौली बजारको दृश्यहरू मैले चाहिँ प्रदर्शन गर्ने प्रयास गरिरहेको छु। बिहान 6 बजेदेखि 11 बजेसम्म मानुङकोटबाट दमौली उपत्यकामा हेर्दा पुरै कुहिरोले चाहिँ ढाकेको पाइन्छ। यसो हेर्दाखेरि त्यहाँ चाहिँ पुरै बाक्लो कुहिरोले घेरिएको यो उपत्यका, यो भ्यालीमा चाहिँ पौडी खेलौँ जस्तो खालको चाहिँ हामी चाहिँ महसुस गर्न सक्छौँ। तर जब 12 बज्छ, 12 बजेपछि लगभग 15-20 मिनटमा त्यो कुहिरो स्वाट्टै पूर्ण रूपले चाहिँ फाटेर त्यहाँ क्लियर वातावरण हुन्छ। त्यही 12 बजे पछिको दृश्य मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु। तपाईँ दृश्यमा हेर्न सक्नुहुन्छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। मैले दमौली मानुङकोटको चुच्चोबाट दमौली बजारको दृश्यहरूलाई प्रस्ट्याउने कोसिस गर्दैको छु। अझै पनि कुहिरो पूर्ण रूपले चाहिँ हटिनसकेको कारणले गर्दाखेरि थोरै धमिलो खालको चाहिँ देखिन्छ वातावरण। तर मानुङकोटको नजिक आएको यो अहिले जुन देखिएको छ स्क्रिनमा, यो मानुङकोटको आसपासको क्षेत्र हो, जुन अत्यन्त प्राकृतिक रमणीय वातावरण रहेको पाइन्छ र भ्यू टावरको नजिक नजिकको वातावरणलाई मैले यहाँ अहिले स्क्रिनमा देखाइरहेको छु। दमौली बजारबाट लगभग 800 मिटरको दूरी क्रस गरेपछि यस मानुङकोटमा पुगिन्छ र त्यो ऐतिहासिक मानुङकोट जुन प्रकृतिलाई मन पराउने व्यक्तिहरूको लागि अत्यन्त अनुपम रहेको पाइन्छ। त्यसैले यो ठाउँमा घुमफिर गर्न आउनको लागि बिहान 6 बजे आइयो भने हामीले सनराइज देख्न सक्छौँ। त्यसपछि कुहिरोले ढाकिएको दमौली बजार र त्यो उपत्यका देख्न सकिन्छ भने 12 बजेपछि त्यही दमौली बजार, व्यवस्थित दमौली बजारको चाहिँ सम्पूर्ण घरहरू, त्यस वरिपरिको नदीहरूको दृश्यहरू, त्यहाँ वरिपरिको जङ्गलको दृश्यहरू, खोजहरूको दृश्यहरू हामी प्रष्ट रूपले चाहिँ हेर्न सक्छौँ। ज्यादै सुन्दर देखिने यो मानुङकोट, जहाँबाट धेरै ठाउँको दृश्यहरूलाई हामी अवलोकन गर्न सक्छौँ। त्यसैले तपाईँहरू पनि यस ठाउँमा आएर आनन्द लिन, मनोरञ्जन लिन छुट्नुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु। स्वाभाविक रूपले सुन्दरता नदी एउटा चाहिँ हिम नदी मैले यहाँ दृश्यमा देखाइरहेको छु। यो हिम नदी हो, मादी नदी, जुन यो माछापुच्छ्रे हिमालयन रेन्जबाट हिउँ पग्लेर आएको यो हिम नदी हो, मादी नदी। र मादी नदीको पारिपट्टिको यो चापाघाट भन्ने एरिया हो।
यो दमौली बजारको सम्पूर्ण दृश्यहरूलाई मैले यहाँ क्याप्चर गर्ने प्रयास गरिरहेको छु दर्शकवृन्दहरू।
यो चापाघाट भन्ने एरिया जहाँ आर्मी ब्यारेक पनि रहेको छ र त्यसको आसपासमा एउटा बजार, व्यवस्थित बजार पनि रहेको पाइन्छ।
भर्खरै यहाँ चाहिँ सफा भएर मौसम अलिकति चाहिँ
त्यस्तै यहाँबाट हामीले मादी नदीले कटान गरेको ज्यादै फराकिलो क्षेत्रहरू पनि यहाँबाट हामी देख्न सक्छौँ।
राम्रो भएको छ र भर्खरै कुहिरो फाटेर यहाँको दृश्यहरू चाहिँ देखिन थालेको छ।
अब यो बर्खाको समयमा मादी नदी ज्यादै ठुलो भएर चाहिँ बग्ने गर्छिन्। त्यसको कारणले गर्दाखेरि त्यहाँ आसपासको क्षेत्रमा ठुलो कटान गरेको पाइन्छ। यहाँ दृश्यमा देख्न सकिन्छ, यो मादी नदीले कटान गरेको क्षेत्र हो। अहिले मादी नदीको पानी अलिकति सुकेको कारणले गर्दाखेरि सानो देखिन्छ भने बर्खामा ज्यादै ठुलो भएर चाहिँ यो नदी बग्ने गर्छन्। यो मादी नदीको सम्पूर्ण कटान क्षेत्रहरूलाई पनि मैले यहाँ देखाउने प्रयास गरिरहेको छु।
अब यो चाहिँ भ्यू टावर जाने बाटो हो। यहाँबाट हामीले तलको दृश्य देख्न सक्छौँ र यो यहाँबाट माथि उक्लिँदै गर्दाखेरि हामी भ्यू टावरमा पुग्न सक्छौँ भने यो एरिया पनि घुमफिर गर्नको लागि एकदम आकर्षक रहेको पाइन्छ। विशेष गरेर पिकनिकहरू खानको लागि पनि यहाँ आउने गर्दछन्। अहिले दमौली बजारबाट यो ठाउँसम्मै पुग्नलाई गाडीको व्यवस्था छ। विशेष गरेर दुई सापट गाडीहरू, बसहरू, टेम्पूहरू, जीपहरू सबै माथिसम्मै जान्छ। लगभग पिच बाटो टप समिटसम्मै लगभग पुगिसकेको छ। त्यसकारणले यहाँ यातायातको साधनको कुनै असुविधा हुने छैन र मान्छेले चाह्यो भने आधा घन्टाभित्र दमौली बजारबाट।
यसरी भ्यू टावर को आसपासको क्षेत्रमा रहेको यो सुन्दर हरियाली ठाउँ, घाँसे मैदानको भागहरू अनि त्यहाँको दमौली उपत्यकालाई हेर्ने भिरको एउटा चाहिँ डिलहरू, पिकनिक स्पोटहरू, यो सबैको दृश्यहरू पनि मैले कैद गर्ने प्रयास गरेको छु मेरो क्यामेरामा र तपाईहरुलाई देखाइरहेको छु।
दर्शकवृन्दहरू, म आज तपाईहरुलाई मानुङकोटबाट यो भिडियो रेकर्ड गरेर तपाईहरुलाई देखाउँदैछु। हामी अहिले मैले यो देखाइरहेको दृश्य यो थर्पु साइडतिरको दृश्य हो। यो खोज, यसलाई मैले थोरै जुमिङ गरेर देखाउन लागिरहेको छु। यहाँ 11 बजेसम्म ज्यादै बाक्लो कुहिरो थियो। अहिले कुहिरो फाटेर अलिकति क्लियर वातावरण हुँदै गइरहेको छ। यो फाँटहरूको पनि दृश्यहरूलाई मैले देखाउन रहेको छु। यहाँ अत्यन्तै राम्रो धान खेती हुने गर्छ, त्यो फाँटको पनि मैले दृश्य देखाइरहेको छु। यो धान खेती हुने ठाउँ। त्यसपछि तपाईलाई मैले यहाँ दृश्यमा देखाएको छु, यो नदी मादी नदी हो, ग्लेसियर। दर्शक वृन्दहरू, तपाई दृश्यमा देख्न सक्नुहुन्छ सुन्दर हिमाली हिम श्रृङ्खलाको दृश्य। मानुङकोटबाट देखिने यो सुन्दर हिम श्रृङ्खलाको दृश्यले कसको पो मन पगाल्दैन होला, कसको मन पो चाहिँ त्यसले तान्दैन होला। स्वाभाविक रूपले हेर्नुहोस्, अहिले अलिकति हिउँ फाटेर यस्तो क्लियर देखिएको छ भने अझै पनि कतिपय हिमालहरूमा अझै बाक्लो चाहिँ गुस्सुले अथवा तुयालोले ढाकिरहेको छ। यसरी अत्यन्त क्लियर वातावरण हुँदाखेरि यस मानुङकोटबाट सुन्दर हिमालको दृश्यहरूलाई हामीले अवलोकन गर्न सक्छौँ, त्यसबाट छुट्टै आनन्दको अनुभूति गर्न सक्छौँ। त्यसैले तपाईँहरू पनि यो मानुङकोटको दर्शन गरी मानुङकोटबाट सुन्दर प्राकृतिक दृश्यहरूको चाहिँ अवलोकन गर्न भुल्नुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु। र यसरी तिहारको उपलक्ष्यमा बच्चाहरूले यहाँ पिङ खेलिरहेका छन्। यसको सानो मैले एउटा भिडियो क्लिप बनाउने खोजिरहेको छु। यो पिङ खेलेको दृश्य।
दर्शकवृन्दहरू, मैले अहिले तपाईहरुलाई यो हातले देखाइरहेको छु, औँलाले देखाइरहेको छु। यो मानुङकोटबाट देखिने दमौली बजारको दृश्य हो। तपाईलाई मैले इसारा गरिरहेको छु। यो अहिले पनि कुहिरो चाहिँ पूर्ण रूपले फाटी नसकेको अवस्थामा अलिकति धमिलो वातावरण देखिँदैछ। बिस्तारै कुहिरो फाटेर सफा हुँदैछ। यताबाट दमौली बजारको यतापट्टि साइड थर्पु साइडतिरको दृश्यहरू पनि मैले यहाँ देखाइरहेको छु। यो थर्पु साइडतिरको दृश्य हो।
दर्शकवृन्दहरू, आज म तपाईहरुलाई मानुङकोटको दृश्यहरूलाई देखाउने प्रयास गरिरहेको छु। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो मानुङकोट एरियाको अहिले पनि नेचुरल अवस्थामै रहेको पाइन्छ। लगभग दमौली बजारबाट 800 मिटरको चाहिँ अल्टिच्युड क्रस गरेर, हाइट क्रस गरेर यो मानुङकोट एरियाहरूमा हामी पुग्न सक्छौँ। यो मानुङकोट एरियाको माथिल्लो भागमा रहेको प्लेन एरिया हो। यहाँ अहिले अलिकति होटल व्यवसायहरू चाहिँ बढ्न सुरु भएको छ। यसलाई अलिकति नगरपालिकाले आन्तरिक टुरिस्टको लागि महत्त्वपूर्ण ठाउँ भनेर घोषणा गरेपछि यसलाई अलि व्यवस्थित ढङ्गले चाहिँ तयार गर्न खोजिएको छ। यो मानुङकोटको यो भागहरू यहाँबाट चाहिँ मैले दृश्यमा देखाउने प्रयास गरिरहेको छु। यो आन्तरिक टुरिस्टहरू तथा बाह्य टुरिस्टको लागि ज्यादै आकर्षणको केन्द्र हो। र यो भागमा आइसकेपछि सम्पूर्ण माथि गएको चाहिँ हिमाली दृश्यहरू देखिने थियो, तर आज चाहिँ अलिकति बाक्लो हुस्सु लागेको कारणले गर्दाखेरि सबै दृश्यहरूलाई मैले यहाँ कब्जा यो कैद गर्न सकेको छैन, भिडियोमा एउटा क्याप्चर गर्न सकिरहेको छैन। अहिले यो कुहिरो लगभग 11-12 बजीसम्म फाट्छ भन्ने हामीले जानकारी पाएका छौँ। अब यो फाट्यो भने त्यसपछि यो हामीले यसको सम्पूर्ण तल दमौली बजारको चाहिँ सम्पूर्ण दृश्यहरू मैले क्याप्चर गर्ने प्रयास गर्दैछु। अहिले चाहिँ हामीले यहाँको वरिपरिको भागलाई थोरै भिडियोमा कैद गर्ने प्रयास मात्रै मैले गरेको छु।
दर्शक वृन्दहरू, यसरी मानुङकोटबाट देखिने सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य तपाईहरूका साथ पस्कँदै अब म पनि तपाईहरू समक्ष बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय हो।